पहिलो चुनाव भएको पार्टी र राष्ट्रिय स्तरमा कायम भएको पार्टी त हर्कको मात्रै हो। उसले आफ्नो चाहिँ इन्ट्रोडक्सन दिने ठाउँ हो क्या, आफ्नो परिचय दिने ठाउँ थियो। त्यो चाहिँ एउटा पोलिटिसियनले यस्तो मौका गुमाउनु हुँदैन।
तपाईँले हर्क साम्पाङ नगएको विषयलाई चाहिँ कसरी हेर्नुभयो? जस्तो कङ्ग्रेसबाट सभापति स्वयं गगन थापा पुगे, अब नेकपा एमालेबाट प्रदीप गेवाली पुगे, नेपाली कम्युनिस्ट पार्टीबाट वर्षमान पुगे, राप्रपाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट स्वयं अध्यक्ष पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन पुगे। तर हर्क साम्पाङले भने आफू पनि गएनन्, अब प्रतिनिधि पनि पठाएनन्। उनले केही दिन अगाडि मात्रै मलाई पनि निमन्त्रणा आयो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको लागि, यो चाहिँ रविसीको कृपा हो, कर्टेसी हो। तर बालेन शाहले जसरी नेपालले पनि भारतको भूमि थुप्रै ठाउँ मिचेको छ भन्ने अभिव्यक्ति दिए, त्यसको विषयमा उहाँले अभिव्यक्ति सच्याउनु भएन अथवा त्यसको जवाफ दिनु भएन। त्यो जवाफ दिएको भए मलाई पनि त्यहाँ आउन सजिलो हुन्थ्यो, त्यही हिसाबले म आइनँ भनेर त पहिले भन्नुभएको थियो, नजाने सङ्केत त पहिले गर्नुभएको थियो। तैपनि एउटा भनौँ न राजनीति भनेको वैचारिक प्रतिस्पर्धा हो, त्यो हिसाबले दुश्मनी मोल्ने अथवा सिधा एकअर्कालाई निषेध गर्ने भन्ने पनि हुँदैन होला। हर्क साम्पाङ नजानु अथवा जुन ढङ्गले उनले एक ढङ्गले बहिष्कार जस्तो गरे, यसलाई तपाईँले कसरी हेर्नु?
होइन, यो एउटा नेसनल इभेन्ट हो होइन, रुलिङ पार्टीको कन्भेन्सन हो। त्यस्तोमा छिमेकी, खास गरी छिमेकी र विदेशी सरकारहरूले यसलाई ध्यान दिएको हुन्छ। त्यहाँ नजानु चाहिँ उनको राजनीतिक कमजोरी हो, एउटा पोलिटिसियनमा हुनुपर्ने गुण देखिएन।
हुन्छ।
गएको भए उनले पनि के बोल्थे, उनले भारत, चाइना, अमेरिकाहरूलाई इफेक्ट गर्ने गरी बोलिदिएको भए उनको वाहवाही हुन्थ्यो नि त। उनले आफ्नो खुबी देखाउन सकेनन्। राजनीति गर्दाखेरि आफ्नो कुरा स्पष्ट राख्नुपर्छ, जुन बेला मौका पाए त्यही बेला राख्ने हो क्या, मौका पर्खिने होइन।
होइन, त्यो अवसरलाई सदुपयोग गर्नुपर्ने होइन, राजनीतिमा त्यो हुनुपर्छ होइन।
सदुपयोग गर्नुपर्छ, त्यसो त्यो हो नि त।
हो
त्यहाँ जस्तो अब बालेनले आफ्नो कुरा राखे, आखिर त सीमाको कुरा त उठाउने रहेछन् नि त्यहाँ, हो कि होइन?
हो, उठाउनु त उठाए। ओहो।
जवाब दिने रहेछन्। आफ्नो कुरा राखेको भए त्यहाँ हर्क भाइको पनि चित्त बुझाउँथे होला। त्यो उनले मौका चुकेको हो। पोलिटिसियनले यस्तो गर्नु हुँदैन।
हर्क साम्पाङले भन्न सक्थे नेपालले भारतको भूमि कहाँ मिच्या रहेछ, तपाईँले भन्नुभएको थियो, त्यो पनि जवाफ दिनु होला है तपाईँको सम्बोधनको पाला भन्ने भए बालेन शाहले दिन्थे कि?
होइन, अलिक सभ्य तरिकाले तपाईँको भनाइले भारत र चाइना दुइटै हाम्रो छिमेकीमा चाहिँ अन्यल परेको छ। यो चाहिँ हामीहरूले नेपाल सरकारको तर्फबाट तपाईँ प्रधानमन्त्रीको हैसियतले यो चाहिँ स्पष्ट गरेर दुईटा छिमेकीसँग हाम्रो सम्बन्ध राम्रो पार्नुपर्छ, त्यति भनिदिएको भए त काण्ड पुग्थ्यो नि।
हो
बोल्ने पनि तरिका हुनुपर्छ क्या।
हो
तपाईँलाई राम्रो व्यवहार गर्नलाई पैसा लाग्दैन नि त, तपाईँको व्यवहारले हो।
हो, सही हो, सही। तर राम्रो व्यवहारले मात्रै परिणाम निस्कन्छ फेरि होइन, रुखो व्यवहारले त केही हुँदैन, उल्टो दुश्मनी मात्रै बढ्छ।
हो त, त्यो पनि हो त। बालेनलाई त्यहाँ भेट्नु मात्रै होइन कि आफूलाई दुनियाँसँग चिनाउनु पनि त्यो मौका थियो नि त।
हो हो हो
आज त्यहाँ बालेनले भनेका कुराको दिल्लीमा चर्चा भइराखेको छ।
हो हो हो
उनले हामीसँग प्रमाण छ भनेपछि के प्रमाण हो, अब भारतले खोज्ने भयो, हो कि होइन?
हो हो
अब भारतले निम्तो गर्छ या त्यसको चाहिँ जवाब दिन्छ। भोलि कुनै एउटा चाहिँ डिप्लोमेटिक नोट पठाइदिएला, तिमीलाई कुरा गर्नु छ भने आऊ भनेकै छ, त्यहाँ बसेर हल्ला नगर भन्छ होला, हो कि होइन?
हो हो
त उनीहरूको डिप्लोमेटिक च्यानल त छ नि त।
हो
त्यसमा हर्कको के विचार हो? उनी त सबै पार्टीमध्येको नयाँ पार्टी त हर्कको हो नि त।
हो
स्वतन्त्र पार्टी पनि यो चुनावको त नयाँ पार्टी होइन, पहिलो चुनावमा भाग लिइसकेको पार्टी हो।
हो हो। राष्ट्रपाको महाधिवेशनको छ, नेताहरूले आफ्नो धारणा राखे होइन। वरिष्ठ नेता बालेन शाहले पनि अब यो प्रधानमन्त्री भएपछि पहिलोपटक सार्वजनिक कार्यक्रममा सम्बोधन गर्नुभयो। उहाँले सीमाको विषयमा पनि बोल्नुभयो। के बोल्नुभयो भने हामीसँग कालापानी र लिपुलेख हाम्रो हो भन्ने प्रमाण छ, बेलायतलाई हामीले मध्यस्थकर्ता होइन, आवश्यक परे उहाँहरूसँग पनि प्रमाण खोज्छौँ माग्छौँ भन्न खोज्या हो, मध्यस्थकर्ताको रूपमा तेस्रो देशलाई हामीले भित्राउन खोजेका होइनौँ भन्ने कुरा पनि गरे। यसरी चाहिँ नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको छ भन्थे, तर त्यो विषयमा चाहिँ उनले केही पनि कुरा गरेनन्। तर लिपुलेख कालापानी हाम्रो हो, हामीसँग प्रमाण छ भन्ने कुरा चाहिँ सिधा राखे।
यसलाई तपाईँले कसरी हेर्नुभयो? र सँगसँगै हर्क साम्पाङ पुगेनन्, सबै राजनीतिक दलका राष्ट्रिय दलका नेताहरू एक ढङ्गले प्रतिनिधिहरू त्यहाँ पुग्दाखेरि हर्क साम्पाङ पुगेनन्, त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ यो दुवै सन्दर्भलाई एकैचोटि?
अब प्रमाण छ भनेदेखि कुरा गर्नलाई भारतले निम्तो दिएकै छ होइन।
हजुर हजुर हजुर
अब भारतले यहाँ के अरे प्रमाण लिएर यहाँ आउने होइन होला, उसले थिचेको जग्गा लिन त हामी जानुपर्छ होला नि त।
हजुर हजुर।
अब कुन दिन जानुहुन्छ हाम्रो प्रधानमन्त्री त्यस बेला कुरा गरौँला यसलाई। तर के भनेदेखि आधी सत्य मात्रै किन भनेको, अर्को त्यो भारतको पनि जग्गा हामीले थिचोमिचो गरेको छ भन्ने कुरा जुन उठाएको थियो त्यसको पनि स्पष्टीकरण गरिदिएको भए कुरै सिद्धिन्थ्यो।
हो हो, मिचेको भने कहाँ मिचेको भन्नु पर्थ्यो होइन?
त्योभन्दा त्यो मात्रै होइन, अब त्यसको पनि जे भन्नु थियो त्यहाँ भनिदिएको भए हुन्थ्यो र यही कुरा सदनमा गएर भनिदिएको भए
हो, अझै राम्रो हुन्थ्यो।
हर्क त त्यहाँ आउँथ्यो होला नि त, हो कि होइन?
अर्काको पनि चित्त बुझ्थ्यो।
सबैको चित्त बुझ्थ्यो नि होइन। त्यो उठेको उनले बोलेको सदनमा बोलेको भए राम्रो हुन्थ्यो।
हो
आफ्नो कार्यकर्ताको बिचमा बोल्नुभन्दा सदनमा बोल्नु पर्थ्यो त्यो होइन। त्यो चाहिँ जे होस्, बोले ढिलो होस् छोरै होस्, तर छोरो पनि छोरो हो कि छोरी हो त्यो चाहिँ थाहा भएन, किनभने आधी मात्रै सत्य बोले।
हो
अब यसमा यिनको किन खेदो गर्ने, अब आउने यिनीहरूको नयाँ जुन बन्छ नेतृत्व बन्छ त्यसलाई चाहिँ शुभकामना दियौँ हामी।
नेतृत्व छ हो। हजुर, त्यहाँ गगन आफै जानुलाई कसरी हेर्नुभयो? हिजो त रवि लामिछाने र सहकारी ठगी मुद्दा अथवा भनौँ न त्यो अघिल्लो संसदमा त सहकारी ठग रवि लामिछाने नै हुन् भनेर प्रमाण बोक्दै हिँडेको थियो गगन थापा। आज त आलिङ्गन गरे, अङ्कमाल गरे, घन्टी समेत बजाए उनले।
पोलिटिसियनको कामै यही हो नि, आज एउटासँग मेल हुन्छ, भोलि अर्कोसँग दुश्मनी हुन्छ। यो ती नगरिकन राजनीति हुँदैन। तर त्यहाँ सबै अरू भनौँ न सत्ता पक्ष या स्वतन्त्र पार्टीका बाहेक बोल्ने अरू पार्टीका नेतामध्येमा एउटा डेमोक्रेटले बोल्ने कुरा चाहिँ गगनले बोलेको छ।
हो
उनी उत्ताउलो पनि भएका छैनन्, उनले अपशब्द युज पनि गरेका छैनन्, घोच्ने गरी भनेको पनि छैन।
हो हो।
उनले भनेको कुरा के हो भनेदेखि हामीले गरेका छौँ, हामीमाथि कारवाही गर्नुहोस्, हाम्रा नेतामाथि कारवाही गर्नुहोस्, जे गर्नुपर्छ गर्नुहोस्, त्यसमा हामी सहयोग गर्न तयार छौँ। तर अहिले तपाईँहरूको हातमा शासन छ, तपाईँहरू पनि त्यसमा चाहिँ कुनै चिजमा मुसिनु भयो भने त्यो चाहिँ तपाईँहरूले छुटकारा दिन पाउनुहुन्न भनेर।
भन्नाले कसैलाई पनि देवत्वकरण नगर्नु, पार्टी नेतृत्वमाथि प्रश्न नै उठाउने परिस्थिति नहोस्। हामीले हाम्रा नेतालाई, हाम्रा अध्यक्षलाई, हाम्रा सभापतिलाई भगवान बनाएर बिग्रियो, तपाईँहरूले चाहिँ त्यसो नगर्नुहोस् भन्नुभएको छ।
भगवान र बा भनेको थियो, एकजना भगवान छन् एकजना बा छँदैछन्, यो चाहिँ नगर्नुहोस् भनेको हो।
हो।
अब डेमोक्रेसीमा यो चाहिँ चल्दैन, त्यो एउटा चिज देखा गतिलो हो नि त्यो डेमोक्रेटले भने।
गतिलो पाठ चाहिँ पढायो गगनले होइन?
मैले पनि त्यही भनेको हो, उनको भाषा बेग्लै हो, मेरो तरिका बेग्लै हो, त्यति मात्रै हो। मैले त यी भाइहरूलाई, मलाई स्वतन्त्र पार्टी तपाईँहरू युवाहरूको विरोध गरेको सम्झिन्छ, मैले यो उमेरमा तपाईँहरूको विरोध गर्ने होइन, तपाईँहरूलाई बाटो पो देखाइदिएको, यो त तिमीहरूको चुक्यो हो, यो चिज तिमीहरूले भन्नु पर्थ्यो। किनभनेदेखि यिनीहरूको जे उच्चारण गर्छ त्यसले हाम्रो छिमेकी, हाम्रा विदेशी साथीहरूसँग, अरू देशहरूसँगको सम्पर्कमा असर पर्छ।
हो।
अहिले हामी 100% विदेशीहरूको आश्रयमा छौँ, हामीसँग केही छैन, त्यतापट्टि हामी लागेका पनि छैनौँ गर्नको लागि। त्यो चिज चाहिँ गर्नुपर्ने कुरा हो। त्यो त्यहाँ बोल्दाखेरि चाहिँ अलिकता सभ्य भएर बोल्नुपर्ने हो।
जस्तो त्यहीँनिर जो राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ बालेन शाह राजसभालाई भोट दिएको जनताले चाहिँ राज संस्था फेरि पुनर्स्थापित गर्छ भनेर पनि हो, भले हामीले एजेन्डा बोक्यो भने हामीलाई मत दिएन, तर बालेनप्रति चाहिँ जनताले त्यो आशा पनि गरेका छन् भन्ने कुरा गरे। कसरी हेर्नुभयो राजेन्द्र लिङ्गदेन?
त्यो हो एउटा पोलिटिसियनको काम। उनले आफ्नो कुरा राख्न भ्याए, तरिकाले राखिदिए, हो कि होइन?
हो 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 हो, एकदमले नैतिक दबाब सिर्जना गर्न खोजे।
हो नि, हो, त्यो पोलिटिक्सै त्यही चिज। यस्तरी हर्कले पनि गर्न सक्थे, कमसेकम राजेन्द्र लिङ्गदेनले त गरे, उनी त हारेका हुन्, हो कि होइन?
हो।
उनले बडा राम्रोसँग भने कि राजावादीहरूले पनि तपाईँलाई भोट दिएको छ, तपाईँहरूले राज संस्थालाई ल्याउनुहुन्छ भन्ने उनीहरूलाई विश्वास छ, त्यो विश्वास चाहिँ पुरा गर्नुहुन्छ भनेर आशा गर्दैछु भनेर उनले त आफ्नो कुरा स्पष्ट राखे। त्यो चिज भारतका नेताहरूले पनि सुनेका छन्, चाइनिज नेताले पनि सुनेको छ, होइन, जनताले पनि सुने।
हो हो
स्वतन्त्र पार्टीका त्यहाँका 400 कति 4211 जना थिए, प्लस त्यहाँ भएका हजारौँले सुने, लाखौँ करोडौँले हाम्रो यो डाइरेक्ट लाइभ सुन्नेहरूले तपाईँहरूको च्यानलहरूबाट पनि सुनिराखेको छ।
हो हो हो।
यो हो पोलिटिक्स क्या, यो चाहिँ हर्कले गर्नु पर्थ्यो।
सीके राउतको टिप्पणीलाई चाहिँ कसरी हेर्नुभयो? यो चाहिँ नयाँ क्रान्ति
सीके राउत र उपेन्द्र यादवको चाहिँ उनीहरू मधेसीको चाहिँ प्रभुत्व जमाउन खोजेको हो। सीके राउतले त अझ खतरनाक कुरा भनेको छ, होइन, मधेसीको छोरा भएको छ त्यस कारणले म आएको हुँ भनेको छ।
हो।
त्यहाँ पहाडे
यो एउटा क्षेत्रीय नेताको भन्नाले एक ढङ्गले विभाजित मानसिकताले काम गर्यो त्यसो भए।
होइन, उनीहरूले पहाडे मधेसी क्रिएट गरे क्या, उठाए कुरा विभाजन रोपे नि त्यहाँ।
हो, ए विभाजनको त्यो बिउ रोप्न खोजे जस्तो गर्यो।
अब त्यो त्यहाँ उम्रिन्छ कि उम्रिँदैन बेग्लै कुरा हो।
हो हो
उनले त्यसलाई कसरी प्रमाणित गर्न खोजे भने 78वटा सांसद जान्छन् तराईबाट, त्यसमध्येबाट 74ले तपाईँलाई साथ दिएको छ यो पार्टीलाई, 74 सांसद तपाईँहरूको यो क्षेत्रमा छ, त्यस कारणले यो क्षेत्रको तपाईँ बासिन्दा पनि हो, होइन, त्यसकारण तपाईँहरूले चाहिँ यसलाई चाहिँ ध्यान दिनुपर्छ भनेर उनले विभाजन गर्नेपट्टि लागे।
हो हो
यो चाहिँ खतरनाक छ। उपेन्द्र यादवले पनि मधेसीको अनुकूल यो संविधान छैन, हामीहरूलाई यसमा संशोधन चाहिएको छ भनेपछि त दुइटैले पहाडे मधेसीको कुरा गरे।
हो।
मधेसीलाई बेग्लै संविधान चाहिने रहेछ, पहाडेलाई बेग्लै संविधान चाहिन्छ। भारतमा के छ भनेदेखि त्यहाँ भारतमा हिन्दूहरूलाई बेग्लै किसिमको सिभिल कोड छ, मुसलमानहरूले उनीहरू शरीयतको हिसाबले गर्छन्, धार्मिक हिसाबले गर्छन्, त्यहाँ त्यो द्वन्द्व छ, त्यो द्वन्द्व त्यहाँ निकाल्न खोजेको छ। त्यति त्यसले असर पार्छ जस्तो लाग्दैन, किनभने ती पार्टीका एउटा पनि सदस्य छैन।
सीके राउतले त फेरि स्मार्ट इन्टेलिजेन्ट बालेन शाह, यस्ता मान्छे त कोही बन्दैन भन्ने हिसाबले व्यक्तिगत रूपमा पनि बालेन शाहको त्यो पर्सनालिटीलाई नै प्रशंसा।
होइन, त्यो उत्तेजित भएर चाहिँ उनले त्यो गर्छन् होला भन्ने ठानेको होला, त्यो चाहिँ गर्न दिँदैन।
ए त्यो अवस्था आउँदैन होइन।
आउँदैन।
उनले त अब यो बालेन शाहले नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँ मिचेको छ भन्ने अभिव्यक्तिलाई स्वागत गर्दै यो चाहिँ नेपालले चाहिँ मधेसलाई 2 लाखमा किनेको हो। त्यो हिसाबले अब यो सुगौली सन्धिका कुराहरू सबै कुराहरूले गर्दाखेरि चाहिँ नेपालबाट चाहिँ मधेस चाहिँ स्वतन्त्र अलग राष्ट्र बन्नुपर्छ, मेरो चाहिँ यसमा चाहिँ भूमिका रहन्छ भने जस्तो पो कुरा गरे त केही दिन स्वतन्त्र मधेस अलग ल्याउने कुरा गरे क्या नेपालबाट।
त्यस्तै उनले के भन्यो भनेदेखि त्यहाँ मैले यो संसदीय व्यवस्थाबाट चाहिँ मैले राजनीतिबाट चाहिँ सन्यास लिएको छु भनेको छ। यो व्यवस्थालाई भनेको उसलाई बेग्लै चाहिएको छ, त्यो पनि उनले हिन्ट गरे। सबैभन्दा खतरनाक कुरा चाहिँ तिनले गरेका छन्, त्यस्तालाई चाहिँ प्रश्रय दिनु हुँदैन।
हजुर, अब रवि लामिछानेको कुरा गरौँ। बालेन शाहले त फेरि यो हाम्रो चाहिँ यो खाल्टाखुल्टीमा हिँड्ने जस्तो, कच्ची सडकमा हिँडे जस्तो गाडी हो नि, यो एक्सप्रेस गाडी हो, यो चाहिँ गन्तव्य नरोकिकन नपुगिकन रोकिँदैन भन्ने कुरा पनि गरे। त्यही गतिमा यो सरकार अगाडि बढ्दैछ बालेन शाहले भने जस्तो।
अब गन्तव्य जस्तो किसिमको गाडी भनौँ न, एक्सप्रेस वेको गाडी अब बाटो छ भने त्यही अनुसारको गाडी चाहिन्छ।
हो
अस्ति त्यो सडक अनुसारको गाडी नभएको हुनाले चुनावको बेलामा एउटा मालपानीको गाडीबाट त आफू पनि ओर्लिनु पऱ्यो नि, त्यो त सडकमा हिँडेन नि त, हो कि होइन? एक्सप्रेस वे त यहाँ त छैन।
हो
यहाँका जति पनि बाटा छन् ठुल्ठुला खाल्डा छन्, भँगालोहरू छन्, हो कि होइन?
हो हो हो। ड्राइभरले सावधानी अपनाएन भने जुनसुकै बेला दुर्घटना हुन सक्छ
होइन होइन होइन, त्यो मात्रै होइन नि। के छ भन्नुहुन्छ भने हामीसँग पैसा छैन, भ्रष्टाचार छ, हामीसँग टेक्नोलोजी छैन, यो सबै चिज इन्तजाम नगरिकन यो विकासको गाडी अगाडि हिँड्दैन,
भन्नाले धेरै अप्ठ्यारो छन् हामीसँग, होइन? अप्ठ्यारो छ हामीलाई।
धेरै अप्ठ्यारो होइन। त्यस कारणले त्यस्तो अप्ठ्यारोलाई त्यो खाल्डो पुर्दै अगाडि बढ्नुपर्ने भएको हुनाले त्यो स्पिडमा हिँड्दाखेरि त्यो गन्तव्य के हो? अहिले भारततिर यसलाई अर्कै तरिकाले व्याख्या गरेको छ। भारततिरका मिडियाहरूले के भन्छन् भनेदेखि यिनको गन्तव्य के हो त?
हो हो। ए
लिपुलेख हो त? त्यो गन्तव्य हो भनेर भने आफ्नो प्रमाण लिएर आउनुहोस् भनेर त च्यालेन्ज दिन थालिसके नि। बोल्दाखेरि पनि एउटा तरिका बोलाउनुपर्छ, उनको स्पिडमा हिँड्ने यहाँ बाटो छैन, होइन?
हो
र कस्तो हुन्छ भने बाटो अनुसारको गाडी हुनुपर्छ, गाडी अनुसारको बाटो हुनुपर्छ, अनि मात्रै त्यो दुइटैको मेल खान्छ।
हो
तपाईँको एक्सप्रेस वेमा पुराना थोत्रा गाडी चलाउनु भयो भने त्यहाँ त एक्सिडेन्ट हुन्छ नि, किनभने त्यो लिमिटेड स्पिड जुन हुन्छ त्यहाँ त 80-100 स्पिडमा हाँक्नुपर्छ।
हो हो
त्यो थोत्रा गाडी त 80 स्पिडमा जाँदैन, पछाडिबाट ठोकिन्छ।
हो
अब आफूले चाहिँ एक्सप्रेस वेमा चढ्ने गाडी चढ्दाखेरि त चुनाव फागुन 21 गतेको चुनावमा त ओर्लिनु पर्दो रहेछ, त्यस्तो बाटो छैन।
हो हो।
त्यो चिज चाहिँ बुझ्नुपर्छ। फेरि यसको मतलब मैले विरोध गरेको होइन, सबैलाई मिलाएर, सबै पक्षलाई मिलाएर देश अगाडि बढाउनुपर्छ। त्यो देशमा एकता भएन भनेदेखि विकास हुँदैन। त्यो चाहिँ बालेन प्रधानमन्त्रीलाई कसैले सम्झाइदियोस्।
बालेन शाहले अब हामी त काम गर्न आएको मान्छे पनि भने फेरि पनि बोलौँ अझै बोलौँ भन्ने कुरा ख्यालठट्टा पनि गरे, नबोलौँ भन्दा पनि बोल्ने बेला आइहाल्छ भन्ने कुरा पनि गरे। यो ढङ्गको यो सामान्य यो के हो, यसलाई चाहिँ सामान्य रूपमा लिने कि कसरी लिने?
होइन, उनले आफूभन्दा जान्ने एउटा एउटा
जिस्किन खोजे जस्तो अब केही दिन अगाडि एउटा स्ट्यान्ड ल्याएको थिएँ नि, अब भन्नाले हप्ताको अन्त्यमा म होइन, अब बिदाको समयमा म जिस्किन्छु, अब म जिस्किँदाखेरि चिन्ता नमान्नु, म जिस्किन छोडेँ भने चाहिँ चिन्ता मान्नु, जब म जिस्किन छोड्छु त्यति बेला चिन्ता मान्नु, म जिस्किँदा चाहिँ चिन्ता नमान्नु, म जिस्किन्छु बिदाको बेलामा भन्ने
त्यसो भए त उनलाई त कमेडी मात्रै मन पर्दो रहेछ भन्नु पऱ्यो नि, हाँसिराख्नु पऱ्यो। तर त्यो कुरा होइन, केटाकेटीपन होइन, उनी प्रधानमन्त्री हो नि। त्यहाँ प्रधानमन्त्रीको हिसाबले उनी पेस भएका छन्, त्यो चाहिँ उनले कायम राखुन्।
हो।
फेरि गएर चाहिँ कुहिराको काग जस्तो भएर फेरि हामीले खोज्नु नपरोस्। किनभनेदेखि हाम्रो नेता भारतले पनि खोजेको छ, चाइनाले पनि खोजेको छ, दुनियाँले खोजेको बेलामा अहिले न्यू वर्ल्ड अर्डर जब तयार हुँदैछ त्यसअनुसार हामी पनि तयार हुनुपर्छ।
हो।
यो अरू कुरा चाहिँ गौण हो क्या।
हजुर। अब रवि लामिछानेले चाहिँ के बोल्यो भने बल कोर्टमा बल, बालेन शाहको कोर्टमा बल छ, फागुन 21 गते पछाडि हामीले उहाँलाई प्रधानमन्त्री बनाऊ, त्यो हिसाबले झुक्किएर म कहाँ आउने आयो भने पनि म उहाँलाई नै उहाँकै कोर्टमा बल फ्याँक्छु भने यसको अर्थ चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीबाट हटाउने अथवा भनौँ न मान्छेहरूले आशंका गर्छन् अब धमाधम रवि लामिछानेको मुद्दा जिल्ला अदालतबाट फिर्ता हुँदैछन्, सहकारी ठगी बाहेक सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुँदै, त्यो हिसाबले अब रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने बाटो खुल्यो भनेर कतिपयले भन्दाखेरि बालेन शाहलाई प्रधानमन्त्रीबाट हटाउने कुरामा मेरो कुनै त्यो ढङ्गको क्रियाकलाप हुने छैन, त्यो ढङ्गको तयारी हुने छैन, त्यो ढङ्गको गतिविधि मैले गर्दैन भने जस्तो पनि अभिव्यक्ति दिए। कसरी हेर्नुभयो यसलाई?
त्यसपछि उनले दुईवटा चिज भनेका छन् नि त। एउटाले के अरे बलिदान गर्दा, त्याग गर्दाखेरि राम्रो हुने, आफूले आफ्नो पालोमा चाहिँ गर्नु नपर्ने भनेर पनि भनेका छन् नि। त्यो कसलाई भनेको? बालेनलाई भनेको। भनेको मतलब तिमीलाई प्रधानमन्त्री दिएपछि त्यसको शक्तिको बाँडफाँड चाहिँ हामी दुईजनामा हुनुपर्छ भनेको।
हो।
यो मेल, दुईटाको मेल चाहिँ यिनीहरूको शक्तिको सन्तुलन हुन्जेलसम्म, बाँडफाँड हुन्जेलसम्म हुन्छ, नभए हुँदैन।
ए
अर्को चिज उनले के भनेका छन् भनेदेखि यो पार्टी फुट्यो भनेदेखि स्वतन्त्र पार्टीकै आफ्नै खुट्टाको चाहिँ ऊ पर्यो भनेदेखि अल्झिएर आफ्नै खुट्टा भन्छ भनेको मतलब अरूले लडाइँ राख्नु पर्दैन भनेको मतलब के हो भने तिमी र म पावरमा सेयरिङमा पनि बराबर, मन्त्रीमण्डलमा पनि त्यही अनुसारको बराबर, नीतिमा पनि हाम्रो सेयर हुनुपर्ने, भोलि गएर चाहिँ के अरे राजदूतमा अरू ठाउँमा नियुक्तिमा पनि सेयर हुनुपर्ने, प्रोजेक्ट पनि मेरो पनि लागू हुनुपर्ने, तिम्रो मात्रै लागू हुने होइन भन्ने कुरा त स्पष्ट भनेको छ नि त।
अल्झिएर अल्झिएर फुट्छ भने हो, अरूले लडाइरहनु पर्दैन भने। हो। हो।
दुईटैले चाहिँ त्यहाँ गुटबन्दी छ भन्ने कुरा त आफ्नै मुखले स्वीकारेका छन् नि, नभए किन त्यो उच्चारण गर्नुपर्ने।
ए ए ए हो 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 हो।
त्यसो भएको हुनाले यिनीहरू चाहिँ यिनीहरूको एउटा कन्डिसनल एकता हो यो, बाध्यात्मक हो होइन।
ए बाध्यात्मक एकता,
जुन दिन त्यो कन्डिसन पुरा हुँदैन या त्यो त्यसको विपरीत उनले अर्को के भनेको छ, हाम्रो बिचमा भएको सम्झौताको अक्षरशः पालन गर्छु भनेको छ।
ए
उनले त्योबाट पनि उनीबाट पनि बालेनबाट स्मरण गराएको हो।
भन्नाले बालेनलाई स्मरण गरायो त्यो कुरा है, हो झकझक्याउनु खोज्या हो।
त्यसमा त खालि दुईवटा पोस्टको मात्रै होइन, पावर सेयरिङ पनि होला, हो कि होइन?
हो
त यी सबै चिजले के देखाउँछ भने केही न केही छ। यिनीहरू मिलुन्जेलसम्म यो फुट्दाखेरि पनि बालेन र रविको कारणले फुट्छ, मिल्दाखेरि पनि यिनीहरूकै कारणले मिल्छ। त्यसरी स्वतन्त्र पार्टी चल्न सक्दैन।
रविले अलिकति बार्गेनिङ पावर चाहिँ बढाउनु खोज्या हो नि त्यसो भए त्यहाँ बोलेर।
होइन, दिएनौ भनेदेखि त तिमी मकामा खुट्टामा बल आयो, मैले पास नदिकन तिमी गोल गर्न सक्दैनौ भन्ने अर्थ पनि हो नि त्यो त।
ए भन्नाले अब तिम्रो प्रधानमन्त्री अहिले पद सुरक्षित छ, तर तिमीले त्यही अनुसारको बार्गेनिङ भन्नाले हाम्रो जे सम्झौता छ त्यसमा पनि तिमी जिम्मेवार बन, गम्भीर बन भन्नु खोजे होइन?
अब हो त नि, होइन?
हो हो
एकछिनलाई भनौँ, तपाईँले गोल गर्नलाई चाहिँ बल दिनुहुन्छ, 90 मिनट सिद्धिन आँटिसक्यो, तपाईँले गोलै गर्नु भएन भनेदेखि तपाईँलाई त हटाएर अर्कोलाई स्कोरर त ल्याउँछ नि त।
हो हो हो।
त्यो पनि इन्डिकेसन गरेको।
रवि लामिछानेले चाहिँ फेरि के भन्यो भने म साधारण सदस्य भएर पनि बस्न तयार छु, अब स्वस्थ प्रतिस्पर्धा गरौँ भन्ने हिसाबको अब भनौँ न पार्टीमा अब जुन ढङ्गले अब उम्मेदवारहरू पर्छ केन्द्रीय कमिटीमा पदाधिकारीमा नेतृत्वमा पनि पर्न सक्ला भन्ने कुराहरू पनि सङ्केत होला। त्यसमा चाहिँ अस्वस्थ प्रतियोगिता नगरौँ, पदका लागि लुचाचोडी नगरौँ भन्ने कुरा रवि लामिछाने गरेर। त्योभन्दा अगाडि बालेन शाहले पनि अब तपाईँहरू नजित्दैमा आत्तिनु पर्दैन, तपाईँहरू प्रधानमन्त्री पनि हो, तपाईँहरू आफै सांसद हो, तपाईँहरू आफै नेता हो, किनभने यो त राष्ट्रसभाको दुई तिहाईको सरकार हो, झन्डै दुई तिहाईको सरकार हो। त्यही हिसाबले तपाईँहरू पराजित भए पनि तपाईँहरूकै हो यो, त्यस भएर तपाईँहरू आत्तिनु पर्दैन भन्ने कुरा नि गरे। यो दुईजनाको अभिव्यक्तिलाई कसरी हेर्न सकिन्छ?
दुइटैको भनाइ के भने म हुन्जेलसम्म तिमीहरू हौ, म नभएपछि होइन भन्न खोजेको हो। क्लियर हो नि त। म प्राइम मिनिस्टर हुन्जेलसम्म सबै प्राइम मिनिस्टर, तिम्रो कुरा ल्याऊ हामी कुरा पुरा गरिदिन्छौँ भन्न खोजेको हो।
हो।
अर्कोले के भनेको भनेदेखि म छोडिदिन्छु भने छोडेर देखाउनु नि, आज किन सर्वसम्मत गर्नु? डेमोक्रेसी हो नि त। कहीँ आफ्ना चाहिँ केन्द्रीय कमिटीका सदस्यहरू सबै कहीँ सहमतिमा हुन्छ, सहमतिमा हुने हो भनेदेखि त यहाँ त डेमोक्रेसी भन्ने चिजै भएन, त्यो त कम्युनिजममा मात्रै हुन्छ नि त।
हो हो हो।
अनि यो कसलाई कसले बेकुफ बनाएको छ, समयअनुसार यिनीहरू चल्न सकेका छैनन्। हेर्नुहोस् अघि मेरो भनाइ के हो भनेदेखि तपाईँहरू यङ जेनेरेसनलाई हामीहरूले सत्ता हस्तान्तरण गरेको, बालेन र रविलाई होइन। म सुरुदेखि भन्दैछु यङ जेनेरेसनलाई दिएको, त्यो यङ जेनेरेसनलाई प्रतिनिधित्व गर्ने बालेन र रवि मात्रै होइन, अरू 180 जना छन् तिनीहरू पनि हो।
हो हो।
अगर यिनीहरूको इगोको लागि हामी यो 60% हुनुहुन्छ तपाईँहरू, 3 करोडमा 1 करोड 80 लाख तपाईँहरू चाहिँ यङ जेनेरेसन हुनुहुन्छ। तपाईँहरूलाई यी दुईजनाको अहमको लागि तपाईँहरू बलिदान हुनु हुँदैन। यो 180ले यिनीहरू यसरी नै अगाडि लठारिएर अगाडि जाने र राष्ट्रलाई को इन्ट्रेस्टभन्दा आफ्नो इन्ट्रेस्टमा यिनीहरूले बार्गेनिङ गर्ने हो भने यिनीहरूलाई हटाउने अर्कोलाई लिएर आउने छँदैछ त 180 अल्पमतमा पर्दैन। यिनीहरूलाई हटाएर अर्को लिएर आयो भनेदेखि त तिनीहरूलाई पनि मान्न कर लाग्छ, होइन भने गएर चाहिँ शेरबहादुर जस्तो गएर लुक्नुपर्छ।
हो हो।
त्यो त देखेकै छ नि त। जनताले नमानेपछि त केही पनि हुँदो रहन्छ नि त। बालेनले बनाएको होइन नि त, त्यहाँ के भने स्पटलाइटमा जनताले ल्याएको हो। त यो चिज उनमा लागु हुन्छ नि, जनताले ल्याएको, जनतालाई तिम्रो कुरा मिलेन भनेदेखि जनताले हटाउँछ। त्यो जनता भनेको को हो भने 180 जना छन् बाँकी, त्यो हो जनताको प्रतिनिधि, त्यही सदनबाट निक्लिन्छ।
हो हो हो।
त्यो एउटा वार्निङ हो क्या।
बाबुराम भट्टराईले बोलेको कुरालाई चाहिँ कसरी हेर्नुभयो? यो नयाँ पुस्ताको यो उत्साहलाई समर्थन पनि गरे, अनि उनले त बालेन शाहको उमेर, रवि लामिछानेको उमेरको हिसाबले अझै उहाँहरूले 25-30 वर्षसम्म यो देश चलाउनुपर्छ भन्ने कुरा गरे। मलाई अब यत्रो क्रान्ति गरेर आएको, म प्रधानमन्त्री भइसकेँ, मलाई कुनै ललिपप देखाउनु पर्दैन, मलाई कुनै लोभ छैन भन्ने कुरा पनि गरे। तर कतिपयले चाहिँ यो ढङ्गले रवि बालेनलाई उचालेर डाक्टर बाबुराम भट्टराईलाई चाहिँ फेरि अब राष्ट्रपति बनाउनको लागि अथवा उनले राष्ट्रपतिको चाहना गरे हुन सक्छन्, राष्ट्रपति बनाउन सक्छन् राष्ट्रपालले, त्यही भएर उनले राष्ट्रपालले यसरी फुल्याइराखेका छन् भन्ने कुरा गरे। हर्क साम्पाङले त्यही ढङ्गको स्टार लेखे। बाबुराम भट्टराईले के राष्ट्रपालले राष्ट्रपति बनाउला अब?
होइन, बाबुराम जहाँ जान्छन् त्यो पार्टी सिद्धिएको छ, हो कि होइन?
हजुर हजुर हजुर,
प्रचण्डलाई उनीहरूले सिद्ध्याए, त्यसपछि के के पार्टी खोले ती सिद्धिए, हो कि होइन?
हो, नयाँ शक्ति भने कहिले?
अब यहाँ राष्ट्रपति बन्यो भनेदेखि देशै सिद्धिन्छ, त्यो गल्ती चाहिँ गर्छन् जस्तो लाग्दैन मलाई।
ए बाबुराम राष्ट्रपति बने देशै सकिन्छ?
देशै सिद्धिन्छ नि,
ए त्यति हानिकारक मान्छे हो नि बाबुराम।
हो त नि। जसले हामीलाई यो 12 बुँदे संविधान दियो त्यसको प्रमुख संयोजक उनै हुन् नि त। आफू के अरे जारी गर्न लगाउने तयार पार्ने संविधान, त्यही संविधान चाहिँ आदि
आधीभरिको गिलास मात्रै भनेर अनि असन्तुष्टि जनाउँदै बाहिरिने।
भनेर भन्ने, अनि त्यो जस्तो नालायक मान्छे अर्को कोही हुन्छ? त्यस्तोलाई राष्ट्रपति बनाउने हो भने देश सिद्धिन्छ।
राजसभाले बनाउला कि बनाउँदैन, तपाईँलाई के लाग्छ?
देश सिद्ध्याउनु छ भने बनाउँछ, तर अरूले बन्न दिँदैन।
ए बन्न दिँदैन बाबुरामलाई भनेपछि बाबुरामको चाहना चाहिँ होला होइन, राष्ट्रको होइन, राष्ट्र प्रमुख बन्ने।
त्यो त कसको हुँदैन, सबैको हुन्छ नि, म बाहेक।
तर हजुर, अब यहीँनिर अब बस्नेतज्यू, जस्तो आइतबार बिहानै जस्तो राजसभाको समुद्घाटन समारोह हुनुभन्दा अगाडि चाहिँ ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको अगाडि, जो राजसभाका सांसद पनि हुनुहुन्छ विराज भक्त श्रेष्ठ, उहाँका अगाडि एकजना कार्यकर्ता जस्तो देखिने राजसभा कार्यकर्ताले चाहिँ हर्क साम्पाङलाई 5 करोडको मुद्दा लगाएर यो साह्रै अराजक भयो, संसदबाट निकाल्नु पर्यो मन्त्रीज्यू भन्ने कुरा नि गरे। हर्क साम्पाङलाई 5 करोडको मुद्दा चलाएर संसदमा निकाल्नु पर्ने भयो त राजसभाले कार्यकर्ता भने जस्तै?
त्यसको जवाब त गगन भाइले दिएकै छ त। त्यस्तो निकाल्नुपर्ने थुप्रै निक्लिन्छन् होइन, त्यतापट्टि जानु हुँदैन क्या, बितेका कुरा होइन। अब आउने अगाडिका ठुल्ठुला समस्या छन्। हामीसँग पैसा छैन, 7-7.5 खरब रुपियाँ हामीले ऋण नगरिकन यो बजेट पुरा हुँदैन, यो सरकार चल्दैन
होइन, प्रतिपक्षको धर्म निभाइरहेछ हर्कले कि के अलि बढी बोलिरहेछ?
होइन। त्यो बेलामा ठाउँमा तरिकाले बोलेको छैन। भीष्मराज आङदम्बेले एउटा भाषण गर्दाखेरि सबैको मुख थुनियो नि त, त्यसबाट सिक्नु नि हर्कले। उनी पनि जनजाति, उनी पनि जनजाति, उनी हामीसँग पो सिक्न उनलाई लाज लाग्ला, त जनजातिसँग त लाज लाग्दैन होला हर्क भाइलाई। म त उनी जुन ठाउँबाट जितेर आएको, म त जन्मेको ठाउँै त्यही हो नि त, हो कि होइन? मेरो त सल्लाह हो उनलाई, यो यस्तो किसिमको बाइफाले राजनीति गर्नु हुँदैन।
हजुर
यो दुईटा अहिलेसम्म यो नयाँ सरकार आइकन मैले सुनेको राम्रो भाषण भनेको एउटा विश्वराजजीको हो, अर्को हिजो त्यहाँ गगनले बोलेको त्यो राम्रो बोलेको छ।
हजुर, हर्ककै विषयमा महाधिवेशन नजाँदै गर्दाखेरि त्यहाँ एमालेको प्रतिनिधित्व गरेर प्रतिनिधि जाँदाखेरि बोतल हान्न खोजे जस्तो राजसभाको कार्यकर्ता होल्ला पनि गरे।
त्यसरी बोल्नुपर्छ।
अघि मैले बिहान कार्यकर्ताले एक ढङ्गले 5 करोड मुद्दा लाउनुपर्छ भनिराख्दाखेरि केही ढङ्गले हर्क साम्पाङ राजसभा महाधिवेशन गएको भए उनलाई दुर्व्यवहार हुन सक्थ्यो, आक्रमण पनि हुन सक्थ्यो उस्तै परे भन्नेहरू पनि छन्। त्यही हिसाबले नगएरै राम्रो गरे भन्नेहरू पनि छन्।
त्यो गरेको भए बालेनको पतन हुन्थ्यो नि त, रविको पतन हुन्थ्यो नि त। त्यही हो राजनीति भनेको। भिडबाट डराउनेले राजनीति गर्नु हुँदैन, कोठामा बस्ने। उनी त सडकमा आएर राजनीति गरेका छन् नि।
हो
त्यहाँ उनीहरूलाई अब कुव्यवहार गरेको भए, हातपात छोडेको भए, त्यहाँ उनी विरुद्ध नारा लगाइदिएको भए त्यो त बालेनले लगाएको ठहर थियो नि त।
ओहो,
त्यो पनि इन्टरनेसनल कम्युनिटीले त हेर्ने थियो, त्यो
भन्नाले त्यो हो भने हर्क साम्पाङकै जित हुन्थ्यो, नैतिक जित हुन्थ्यो होइन, कार्यक्रममा बोलाएर अपमान गर्नु भने।
जित हुन्थ्यो नि, हो त नि। हर्कको मात्रै होइन, आम नेपालीको जित हुन्थ्यो, उनीहरू उदाङ्गो हुन्थे।
तर प्रदीप ज्ञवालीलाई त अलिकति अशोभनीय व्यवहार त देखाए नि होइन।
खै मैले त्यो देखिनँ, तर त्यो गरेको हो भनेदेखि उत्ताउलोपन हो, यी भाइ बिनाले यस्तो गर्नु हुँदैन।
राजसभाकै विषयमा चाहिँ अब के होला? नेतृत्व रवि लामिछाने नै पार्टी सभापति, वरिष्ठ नेता बालेन शाह होला कि?
यिनीहरू मिलुन्जेलसम्म, यिनीहरूको स्वार्थ मिलुन्जेलसम्म राजसभा फुट्दैन, जुन दिन मिल्दैन त्यो दिन फुट्छ।
त्यो दिन फोटो।
फुट्छ मतलब होइन, यिनीहरूलाई निकालिदिन्छ, कुरा सिद्धिगयो भने। अहिले तपाईँलाई म एउटा सानो इक्जाम्पल दिउँ अनि सिद्ध्याउँला।
हजुर हजुर,
मकामा एकजना गेस्ट आइराख्नु भएको छ।
हो हो
अहिले उसले बेलायतको प्रधानमन्त्रीले राजीनामा गरे, हो कि होइन?
हो, केआर स्टार्मरले हो हो
उनले पार्टी त फुटाएन, हो कि होइन?
फुटाएनन्, हो। हो।
पहिले जोन मेजरको पनि त्यस्तै भएको थियो, उनले संसदीय दलको मिटिङ बोलाए, आफ्नो बहुमत सिद्ध गरे, अरूलाई मान्न कर लाग्यो। त्यस्तै यहाँ त्यस्तो अवस्था आएछ, बालेनको नेतृत्व फेर्नुपर्ने, रविको नेतृत्व फेर्नुपर्ने भयो भने पार्टीभित्रैबाट फेर्नु, पार्टी चाहिँ नफुटाउनु। अब त्यस्तो परिस्थिति आयो भने बालेनले पार्टी फुटाउँदो रहेछन् कि रविले पार्टी फुटाउँदो रहेछन्, त्यस बेला कुरा गरौँला। तर डेमोक्रेसीमा पार्टीलाई फोड्नु हुँदैन, बरु रवि र बालेनलाई तपाईँहरू हटाउनुहोस्,
ए बिदा भएर बरु अर्को नेतृत्व छान्ने, नयाँ नेतृत्व छान्ने,
तपाईँहरूले छान्नुहोस् र पार्टी चाहिँ आफूसँग राख्नुहोस्,
फुटाउनेतिर चाहिँ जानु हुँदैन, देशलाई नै घाटा हुन्छ, जनतालाई नै एक ढङ्गले जनमतको अपमान हुन्छ।
जानु हुँदैन। होइन, हामी सबैको मात्रै होइन, नेपाल सिद्धिन्छ भने तपाईँहरूले अहिले स्वतन्त्र पार्टीलाई फुटाएर वैकल्पिक ल्याउने हो भनेर भने त्यसको कुनै गुन्जाइस छैन। यही बरु तपाईँहरूले चाहिँ बाउ भगवान भनेर पूजा नगर्नुहोस्, रिटायर गराइदिनुहोस् र अर्को तेस्रो मान्छेलाई लिएर आएर नेतृत्व दिएर 180 जतापट्टि लाग्छ ती दुईजना पनि त्यतैपट्टि लाग्न कर लाग्छ। डेमोक्रेटिक राजनीति भनेको चिज त्यो हो। बेलायतमा कहिले पनि पार्टी फुट्दैन नेतृत्व फुट्दाखेरि, त्यस कारणले डराउनु पर्दैन।
हो, त्यहाँबाट सिक्न जरुरी।
बालेन नहुँदा पनि स्वतन्त्र पार्टी चल्न सक्छ, रवि नहुँदा पनि स्वतन्त्र पार्टी चल्न सक्छ। तपाईँहरूले चलाउने हो, तपाईँहरू नभए यिनीहरू केही पनि होइन, त्यो चाहिँ बुझ्नु।
हस् बुवा, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद यहाँलाई।